ऐतिहासिक नवलपुर रक्तदान महोत्सव यो माघको 16 र 17 गते यही ग्राउन्डमा, यही अगाडिपट्टि 16 र 17 रक्तदान महोत्सव भने पनि हामीसँग यहाँ ठुलो चौर भएको, ठुलो स्पेस भएको भएर यहाँ हामीले केही कार्यक्रमहरूलाई चाहिँ जोडेका छौँ। जस्तो अब त्यो दिनमा 2 दिनसम्म लगातार रूपमा चाहिँ रक्तदान निरन्तर रूपमा चलिरहन्छ र नवलपुरको अहिलेसम्मको ठुलो सबैभन्दा धेरै भोल्युममा चाहिँ कम्तीमा हामीले चाहिँ रक्तदान सङ्कलन गर्छौँ भन्ने हिसाबले त्यो हिसाबले तयारी गरेका छौँ। सेवा भन्ने छ मेगा हेल्थ क्याम्प, यो साइडपट्टि हाम्रो दाहिनेपट्टि चाहिँ मेगा हेल्थ क्याम्प चल्छ। त्यहाँ जेनरल चेकअप सँगसँगै आँखाको र दाँतको परीक्षण सेवा पनि हाम्रो चलिरहेको छ, 2 दिनै त्यो चलिरहेको छ, त्यो जानकारी गराएँ। त्यसपछि अङ्गदान सचेतना तथा प्रतिज्ञा सत्र भन्ने छ। त्यसमा चाहिँ हामीले अङ्गदान मरिसकेपछि मान्छेको देवास भइसकेपछि जुन अङ्गहरू अरूलाई काम लाग्छ त्यसको लागि पनि हाम्रो 2 दिनसम्म निरन्तर रूपमा त्यहाँ क्याम्प चलिरहेको छ। इच्छुक मान्छेहरूले चाहिँ त्यो फर्म भर्न सक्नुहुन्छ, त्यो जानकारी गराएँ। त्यसै गरी अब हाम्रो चाहिँ 4जना चाहिँ नेसनल जुन मोटिभेटरहरू हुनुहुन्छ, 4जना मान्छेहरूले चाहिँ यो रक्तदानको बारेमा, सचेतनाको बारेमा, युवाहरूको भूमिकाको बारेमा, हाम्रो भूमिकाको बारेमा दुईजनाले एक दिन, अर्को दुईजनाले 2 दिन गरेर यसरी 4जनाले चाहिँ वक्ताको रूपमा राख्नुहुनेछ। त्यसपछि केही कलाकारहरू, स्थानीय कलाकारहरूलाई हामीले जोड्ने प्रयास गरेका छौँ। केही सांस्कृतिक कार्यक्रम पनि त्यहाँ रहनेछ, त्यो पनि जानकारी गराएँ। र सँगसँगै अर्को चाहिँ हामीले रक्तरत्न भन्ने चाहिँ एउटा नयाँ पुरस्कार चाहिँ हामीले रगतको क्षेत्रमा काम गर्ने मान्छेहरूलाई सम्मान गर्नका लागि रक्तरत्न भन्ने एउटा पुरस्कार ब्लड डोनर सोसाइटी नवलपुरले चाहिँ सुरुवात गर्दैछ। नेपालमै पहिलोपटक रगतको क्षेत्रमा काम गर्नेहरूलाई रक्तरत्न भन्ने चाहिँ एउटा नयाँ पुरस्कारको थालनी हामी 17 गते समापनभन्दा अगाडि गर्छौँ, त्यो जानकारी गराएँ। सँगसँगै अब हामीले गर्न खोजेको अर्को एउटा कार्यक्रम के छ भने नेपालमा टप 5 अहिलेसम्म सबैभन्दा धेरै रक्तदान दिने टप 5 जनालाई, 5 जनालाई हामी सम्मान गर्दैछौँ। त्यसै गरी नवलपुरमा चाहिँ सबैभन्दा बढी रक्तदाता 3 जना चाहिँ टप 3लाई चाहिँ हामी सम्मान गर्दैछौँ। यसरी विभिन्न खालका सम्मानहरू कार्यक्रम जोड्दै नेपालको ऐतिहासिक अहिलेसम्मकै चाहिँ ठुलो एउटा मेगा हेल्थ क्याम्प सँगसँगै रक्तदान महोत्सवलाई चाहिँ हामीले अगाडि बढाउने विचार गरेका छौँ। र अहिलेसम्म हामीले 23वटा जिल्लाका चाहिँ रक्तदाताहरू चाहिँ आउने कन्फर्मेसन भएको छ र हाम्रो टार्गेट भनेको 50वटा जिल्लाका रक्तदातालाई कम्तीमा सहभागी बनाउन सकिन्छ कि भन्ने छ। र अहिलेसम्म चाहिँ 23 जिल्लाका साथीहरूले चाहिँ प्रतिनिधिमूलक ढङ्गबाट आउने जानकारी पनि हामीले प्राप्त गरेका छौँ। र यो समग्रमा एउटा भोलिन्टियरिङ अर्गनाइजेसनले भर्खरै मात्रै हामी 3 महिना पनि भएको छैन, भर्खरै हामीले सुरु गरेको संस्थाले एउटा नवलपुरकै एउटा पहिचान दिलाउने हिसाबले र नवलपुर एउटा रक्तदानको क्षेत्रमा उर्वर भूमि हो, रक्तदानको क्षेत्रमा नवलपुरले एउटा इनिसिएसन लिन सक्छ भनेर एउटा राष्ट्रव्यापी रूपमा सामाजिक मानवीय सन्देश प्रवाह गर्ने उद्देश्यले यो कार्यक्रम आयोजना गरिएको जानकारी गराउँदै विभिन्न सङ्घ संस्थाहरू, पालिकाहरू र विभिन्न शैक्षिक संस्थाहरूको सहयोगमा यो कार्यक्रम भोलिन्टियरिङ रूपमा हुन गइरहेको जानकारी गराउन चाहन्छु। हाम्रो चाहिँ अहिलेसम्म 512 भन्ने छ हाइएस्ट नवलपुरको हिसाबले, कम्तीमा त्यसलाई मिट गरेर त्यसलाई जित्ने भन्ने हिसाबले चाहिँ हामीले तयारी गरेका छौँ। ठ्याक्कै यति नै भन्दा पनि अब एकदम भोल्युम बेसको भएको अरू जिल्लाको पनि आउने, जस्तो चितवनबाटै 200-300 आउने, गैँडाकोटबाट 150-200 आउने, त्यस्तो खालको तयारी भएको भएर एकिङ सङ्ख्या भन्न सकिएन, तर नवलपुरको हकमा चाहिँ अहिलेसम्मको रेकर्ड तोड्ने भन्ने हिसाबको तयारी हाम्रो छ। बढी आवश्यक पर्नेमा 40,000 मात्रै एराउन्डमा पुगेको चाहिँ हामीलाई डाटा छ। र नवलपुरमा अहिले रक्त ब्याङ्कमा पनि यहाँ दिदी पनि हुनुहुन्छ, यहाँ रक्त सञ्चार हुनुहुन्छ, आजको डेटमा पनि अभाव छ। र यो अभाव भनेको लगभग केही समय बाहेक अरू चाहिँ वर्षैभरि अभाव भइरहने, अहिले पनि एकदमै अभाव भएको भएर नि यो कार्यक्रमले जुन सङ्कलन हुन्छ त्यसले चाहिँ रक्तपूर्ति गर्न सहयोग गर्छ भन्ने चाहिँ हाम्रो विश्वास छ। रक्तदानको कार्यक्रम चाहिँ बिहान 9 बजीबाट सुरु हुन्छ 16 गते र भोलिपल्ट पनि 5 बजीसम्म बेलुका चलिरहेको छ र भोलिपल्ट पनि 9 बजेर सुरु भएर 5 बजीसम्म सकिन्छ। र त्यो बिचमा अन्य कार्यक्रम चाहिँ यो बिचमा चाहिँ हामीले स्टेज बनाएर प्रतियोगिता, जिल्ला स्तरीय लोकगीत प्रतियोगिता छ महिला समूहहरूको, त्यो पनि चल्छ। र जिल्ला स्तरीय युवाहरूको खास गरी 12सम्म पढ्ने भाइ बहिनीको वक्तित्व कला प्रतियोगिता छ रक्तदानको विषयमा, त्यो कार्यक्रम पनि निरन्तर रूपमा चलिरहेको हुन्छ। धन्यवाद, नमस्कार।